भाजपाले केही गरेनन्, यत्रो वर्ष हामीले सघाइसक्यौँ भन्नेहरू चाहिँ हामीलाई भोट नदिने विपक्षीहरू हो। तर एउटा कुरा याद राख्नुहोस्, भाजपाले ढाँटेको चाहिँ छैन। राजु विष्टजीले तपाईँसँग म रेकर्ड देखाउन चाहन्छु, कमसेकम यो क्षेत्रको लागि 104 पल्टभन्दा बढी बोलेको छ।
तर उनीमाथि पनि एउटा आरोप रहन्छ नि, जिरो आवरमा बोल्यो भन्ने।
होइन, प्रोसेसै त्यही हो। तपाईँ कुनै यस्तो कार्य देखाउनुहोस् जसले चाहिँ म योपालि भोट दिनुपर्छ प्रजातान्त्रिक मोर्चा र टिएमसीलाई भन्ने एउटा देखाउने चिज के छ, एउटा खालि बताइदिनुहोस्। एमएलएले लेजिस्लेटिभ एसेम्ब्लीमा एकचोटि बोलेको तपाईँ देखाउनुहोस् ल मलाई। अहिलेसम्म जिटिएले प्रत्यक्ष रूपमा बारपेरितको लागि के गरेको छ? उहाँले भन्नुभयो 100 जनालाई हामीले करोडपति बनायौँ। 2,19,999लाई चाहिँ के बनाउनु भयो त? आज एउटा एक 15 दिन चामल बनाउँदा मान्छेको त्यस्तो त्रास छ, तपाईँ कसरी भन्नु सक्नुहुन्छ मैले सबै काम गर्यो भनेर? वान सेकेन्ड रुदेन लेप्चा फेरि चाहियो होइन, त्यो भन्नु जरुरत थियो होला र? यदि राम्रो काम गरेको हो भने जिटिएलाई खारिज गर्नुपर्छ भनेर त म भन्दिनँ, तर सञ्चालन गर्ने समितिलाई चाहिँ चाँडै खारिज गरेन भने चाहिँ हामी पछि पछि पर्दै जाँदैछौँ। उहाँ जुन स्टेजमा उभिएर भाजपालाई गाली दिइरहनु भएको छ, त्यो पनि भाजपाको स्किमबाट कमाएर खर्चिएको स्टेज हो त्यो।
आगामी केही महिनामा नै पश्चिम बङ्गालभरि 2026 पश्चिम बङ्गाल विधानसभा चुनाव छ। यस्तोमा पहाडमा यतिखेर राजनैतिक माहौल तातिरहेको स्थिति, गर्मिरहेको स्थिति छ। विभिन्न राजनैतिक दलहरू आफ्नो सङ्गठनलाई सुदृढ गर्दै अघि बढिरहेका छन् भने चुनावको तयारी गरिरहेको स्थिति छ। विभिन्न दलहरूबाट सम्भावित उम्मेदवारहरूको नामहरू पनि अघि आइरहेको नै हो। यसैबीच भाजपा कालेबुङबाट भाजपाकै सम्भावित उम्मेदवारको नाम अघि आइरहेको छ। त्यो नाम हो युवा नेता, भाजपाको युवा नेता सोङदेन लेप्चाको। आज सोङदेन लेप्चाज्यू हामी समक्ष यहाँ हुनुहुन्छ। हामी उहाँसँग अन्तर्वार्ता गर्नको निम्ति कालेबुङ आएका छौँ भने विशेष समग्र भाजपाले सङ्गठनलाई कसरी सुदृढ गरिरहेको छ, दार्जिलिङ पहाडको साथै कालेबुङको साथै खरसाङको सिटहरूमा भाजपाको रणनीति के छ इत्यादि कुराहरू लिएर उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ दाजु तपाईँलाई।
धन्यवाद। सम्पूर्ण एसके लाइभ हेरेर बसिरहनुहुने श्रोतागण, दर्शकवृन्द, यहाँहरूलाई यो वार्तामा स्वागत जनाउँदछौँ। उहाँहरूले मलाई सम्भावित उम्मेदवार भनेर यहाँ घोषणा गर्नुभयो, तर वास्तविक हामी भारतीय जनता पार्टीको सङ्गठनद्वारा नै यो सबै कुराहरू निर्णय हुन्छ। हजुरहरूले कृपया इन्ट्रेस्टेड क्यान्डिडेट भनेर नसोचिदिनु होला। म पहिलेबाट नै यहाँबाट भन्न चाहन्छु, किनभने यो हाम्रो साङ्गठनिक विषयवस्तु हो र सङ्गठनले नै यसलाई तय गर्नेछ। Thank you so much.
हजुर दाजु, कसरी काम गरिरहनु भएको छ कालेबुङ? किनभने कालेबुङ एउटा दार्जिलिङ पहाडको तीनवटा सिटहरूमध्ये है, विधानसभा सिटमध्ये कालेबुङ पनि एउटा महत्त्वपूर्ण सिट छ, जहाँ जुन विगतका एमएलए छन्, अहिले वर्तमान एमएलए जुन छन् रुदेन सादा लेप्चाज्यू है, उहाँको पकड कालेबुङमा एकदमै बलियो छ भन्ने कुराहरू पनि अघि आइरहेको छ। यस्तोमा भाजपाले कालेबुङमा के गरिरहेको छ, कस्तो कस्तो रणनीतिहरू अप्नाइरहेको छ चुनावीलाई लिएर?
सर्वप्रथम त जनता जनार्दन या फिर सम्पूर्ण पहाडवासीलाई म यही आह्वान गर्न चाहन्छु, चुनाव एउटा यो प्रक्रिया हो। यो हामी यो देशमा बसेपछि हामी यो चुनावलाई एउटा प्रक्रिया, यो देश सञ्चालन गर्नुमा यसमा कुनै पनि आत्तिएर एकाअर्कामा होइन नराम्रो शब्दहरू भनेर या फिर माथि सानो ठुलो होच्याएर या फिर कसैलाई पनि दोषारोपण नगरिकन यो एउटा नर्मल चल्ने प्रक्रिया हो। आज यो 2026मा छ, फेरि 2030मा, 31मा, 29मा पनि चलिरहन्छ। हरेक वर्ष नै हामी चुनाव फेस गरिरहन्छौँ। यसलाई यसरी नै बुझ्नुपर्छ। तर सङ्गठनलाई लिएर हेर्ने हो भने हाम्रो सङ्गठन 2023-24भन्दा अघि धेरै मजबुत यो 2026मा छन्। हामी एकदमै खटेर सङ्गठनको प्रत्येक बुथ, प्रत्येक गाउँहरूमा गएर हामीले यसलाई मजबुत तरिकाले योपालि लड्ने भनेर हामीले गरिराखेका छौँ। अब हाम्रो विपक्षी दलहरूका प्रत्याशीहरू उहाँहरू पनि अब आफ्नो हिसाबले तयारी गरिरहेका छन्, उहाँहरूले पनि आफ्नो प्रत्याशी मजबुत छ नै भनेर भन्नै पर्छ या भन्छन् नै। हामीले पनि मानेरै चल्छौँ कि हाम्रो दुश्मनी कहिले पनि सानो नसम्झिनु भनेर भन्छन्। सो हामीले पनि यसलाई एकदम एकदम अर्को हाम्रो अपोनेन्ट पनि खतरै छ भनेर नै हामीले त्यही हिसाबले गरिरहेका छौँ। तर हाम्रो जित चाहिँ निश्चित छ। म अरू भन्दाखेरि पनि कालेबुङ, स्पेसली कालिम्पोङ विधानसभालाई लिएर चाहिँ हामी आफैले आफैलाई चाहिँ हामी मजबुत छौँ अनि हामी यो निश्चित नै हामीले यसलाई जित्छौँ भन्ने नै हामी त्यही हिसाबले नै हामी चलिरहेका छौँ।
अच्छा, भाजपाले आफै कालेबुङबाट उठाउने हो या गठबन्धनमा लिएर उठाउने हो? किनभने हल्ला त चल्दैछ, तपाईँलाई सम्भावित उम्मेदवारको रूपमा कहिले अघि आइरहेको छ तपाईँको नाम, कहिले शुभ सरको नाम अघि आइरहेको छ, शुभ प्रधानको है। यस्तो स्थितिमा के भन्न चाहनुहुन्छ, भाजपाले आफै क्यान्डिडेट कालेबुङबाट खडा गर्छ या गठबन्धनमा रहेकाहरूसँग मिलेर गर्ने हो?
अब यो चाहिँ अलिक ठुलो विषय भयो, यो चाहिँ हाम्रो पहुँचदेखि अलिकति माथिको कुरा हो, यो सङ्गठनिक विषय हो। अलायन्ससँग हाम्रा ठुलो बडाहरू माथि हाम्रो एमपी साहबहरू या फिर हाम्रो केन्द्र समिति राज्य समितिहरू बात मारिरहेका हुन्छन्, हर दिन उहाँहरू यो विषयमा चर्चा गरिरहेका हुन्छन्। अनि जब यहाँ हाम्रै आन्दोलनी मतलब तपाईँहरूले जो सरको नाम लिनुभयो यो पनि हाम्रो हातमा छैन। उहाँहरूले माया गरेर, जनताले माया गरेर, प्रेसका साथीहरूले माया गरेर, उहाँहरूले रिसर्च गरेर हाम्रो नामहरू अघि ल्याइरहेका छन् भने हामी एकदम सम्मान गर्छौँ। उहाँहरूले जुन रिसर्च गर्नुभएको छ त्यसमा सम्मान गर्छौँ। तर व्यक्तिगत हिसाबमा मैले पनि, सरले पनि या फिर हाम्रो यहाँको लोकल सङ्गठनले पनि हाम्रो प्रत्याशी यो हो भनेर चाहिँ भन्न मिल्दैन। यो चाहिँ हाम्रो नितान्त सङ्गठनको डिसिसन हुन्छ। यसमा हाम्रो एमपी साहब हुनुहुन्छ, श्रीमान राजु विष्टजी हुनुहुन्छ, राज्य समिति हुन्छ, केन्द्र समिति, त्यसमा पनि अमित शाहज्यूको यसमा त प्रत्यक्ष निगरानी हुन्छ यो टिकट सम्बन्धी। सो हामीले चाहिँ यसमा म हुँ उहाँ हुँ भनेर या फिर हाम्रो सङ्गठनले यसलाई सपोर्ट गर्छ भनेर भन्न चाहिँ मिल्दैन। यो एकदम नितान्त सङ्गठनको जिम्मेवारी हो।
तपाईँ भन्नुहुँदैछ अवश्य जित हासिल गर्छ बीजेपीले भनेर है, भाजपाले। तर यस्तो छ नि, धेरै समय भाजपालाई दिइसकेको भन्ने पहाडको जनतामा छ एउटा मनोभाव है। पहाडको जनता भन्छन् यतिखेर भाजपालाई हामीले यत्तिका समय दियौँ, भाजपाले हाम्रो लागि केही गरेन भन्ने उनीहरूमा रुष्टता छाइरहेको उनीहरूले अनुभूत गरिरहेको छन्मा के लाग्छ, भाजपाले जित हासिल गर्ला?
यो गहिरो कुरा छ। अनि यो खासै भन्नु हो भने यो हामीले हाम्रो औदाले या फिर हाम्रो जुन हामी जुन पोस्टमा छौँ, जुन सङ्गठनमा काम गरिरहेको छौँ, यो औदाले यो उत्तर दिने सब्जेक्ट पनि होइन। तर पनि तपाईँले सोध्नुभयो या फिर यहाँ हामीलाई हेरेर कतिजना हाम्रो कार्यकर्ताहरू या फिर अन्य जनसाधारण हुन्छ, म एसके लाइभको माध्यमबाट के भन्न चाहन्छु भने
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
यो एकदम गहिराई कुरा छ। तपाईँहरूले एउटा कुरा त बुझ्नुपर्ने कुरा के हो भने भाजपाले केही गरेनन्, यत्रो वर्ष हामीले सघाइसक्यौँ भन्नेहरू चाहिँ हामीलाई भोट नदिने विपक्षीहरू हो। कुनै जनसाधारणले अघि आएर यसको विरोध आवाज या फिर यसको विषयमा नकारात्मक सन्देश आजसम्म हामीले दिएको सुनेको छैनौँ। तर सोसियल मिडिया मार्फत या सोसियल साइटमा या फिर गाउँ बस्तीमा भाषणमा मिटिङमा भन्ने भने विपक्षीहरू हो एउटा कुरा। अर्को कुरा हुन्छ भाजपाले अहिलेसम्म जे जति गरे गरिरहेका छन्, ढाँटेका छैनन्। हामी यो बाटोबाट भट्किएर अर्को बाटो गएको छैनौँ। हामी निरन्तर यसमा काम गरिरहेका छौँ। तपाईँले देख्नुहुँदैछ हाम्रो त्रिपार्टाइट टकहरू भइरहेको छ, चाहे ढिलै छिटै होस् तर हामी त्यही मार्गमै छौँ। अहिले इन्टरलोकेटर आइरहेको छ, त्यही माध्यमबाटै आइरहेको छ। हामीसँग अझै समय छ, हामी काम गरिरहेको छौँ। जुन मुद्दामा हामी काम गरिरहेको छौँ त्यो नर्मल स्टेट गभर्मेन्टबाट 2 करोडको चेक स्टेजमा थापेको जस्तो होइन यो सब्जेक्ट। यो सब्जेक्ट यति हाम्रो जीवनसँग, हाम्रो क्षेत्रसँग, हाम्रो माटोसँग, हाम्रो जातिसँग जोडेको कुरा हो। यसमा सानो भुल पनि देशको लागि खतरा हुनसक्छ, हाम्रो जातिको लागि खतरा हुनसक्छ। यसमा निरन्तर भाजपाले भाजपाको साङ्गठनिक क्षेत्रबाट माथिल्लो तहबाट कुरा भइरहेको छ सर। सो त्यसले गर्दा हामी एकदम निर्धक्क छौँ। हामीलाई जतिसुकै विपक्षीले दोष लाउने, यिनीहरूले केही गरेनन्, केही गर्न सकेको छैनन् भने, तर एउटा कुरा याद राख्नुहोस्, भाजपाले ढाँटेको चाहिँ छैन। हामीले ढाँटेर अर्को बाटो पक्ष या फिर त्यसलाई भुलाएर अर्को बाटो गएको छैनौँ। हामी त्यही बाटोमै छौँ जुन बाटोको लागि भाजपाले प्रमिस गरेको थियो, नरेन्द्र मोदीज्यू हाम्रो प्रधानमन्त्रीले प्रमिस गरेको थियो, हाम्रो गृहमन्त्रीज्यू अमित शाहले प्रमिस गरेको थियो, त्यही बाटोमा नै हामी गइरहेको छौँ। हालाकि हाम्रो चाहेको भन्दा स्पिड अलिक स्लो हुनसक्छ, तर हामी प्रमिसमा छौँ, हामी त्यही कटिबद्धतासँग हामी बढिरहेको छौँ, हामी निरन्तर त्यसमा नै बिस्तारो बिस्तारो लागिरहेको छौँ। अनि प्रोसेस पनि यही हो सर, हतार गरेर खोले खाएर जिब्रो पिल्छाउनु छैन, यहाँनिर जीवन चलाउनुसँग यहाँनिर कथा छ। सो त्यसले गर्दाखेरि म सबैलाई हात जोडेर यहाँबाट यो एसके लाइभको मार्फतबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अफवाहमा नफसिनुहोस्, अरूको झुटा इन्जाममा तपाईँहरू नफसिनुहोस्। हामी निरन्तर यसमा काम गरिरहेको छौँ, एक दिन न एक दिन हामी यो लक्ष्यमा पुग्नेछौँ। अनि दिने भनेको नि भाजपै हो। फेरि तपाईँले भाजपाले दिएन भनेर काङ्ग्रेसपट्टि जानुहोस् त टिस्टा पनि तर्न सक्नुहुँदैन। दिँदैन भनेर लास्ट टर्ममा कतिजना नेताहरूले गरिरहेका छन्, तृणमूल कङ्ग्रेसमा लागिरहेका छन् होइन। त्योभन्दा धोकेबाज चाहिँ यो मामलामा, यो सब्जेक्टमा अरू केही पनि हुन सक्दैनौँ। हामी एकदम हामी सोचबाट मनबाट नै हामी भनिरहेको छौँ तपाईँहरूलाई, हामी आफ्नो बाटोमा निरन्तर लागिरहेका छौँ अनि हामी सत्यको मार्गमै छौँ सर।
अच्छा, तपाईँ भन्नुहुँदैछ काम भइरहेको छ होइन, इन्टरलोक्युटर पनि आयो भनेर तपाईँले भन्नुहुँदैछ।
एकदमै एकदम हजुर हजुर हजुर।
तर यस्तो छ नि, इन्टरलोक्युटर पहाड आउनु भनेको चाहिँ चुनावको समयमा आउनु भनेको चाहिँ चुनावी स्टन्ट हो भाजपाको, जनताको मत आफूपट्टि तान्ने एउटा भाजपाले मेसो मात्र हो यो भन्ने कुरा पनि भइरहेको स्थितिमा के भन्नुहुन्छ यति बेला चाहिँ?
इन्टरलोकेटर त हामी 2026मा पनि नियुक्त गर्नु सक्थ्यौँ नि त, केन्द्र सरकारले 2024को इलेक्सन अगाडि पनि नियुक्त गर्न सक्थ्यौँ होइन, तर 2025मा नियुक्त गरेको छ, जुन साल हाम्रो कुनै इलेक्सनै छैन। यो त अब विपक्षीले हामीलाई भन्ने मतलब त्यो इन्जाम लगाउने कुरा मात्रै हो। हामी निर्धक्क छौँ। हाम्रो लागि केन्द्र सरकारले, यो त पार्टीको कुरा आएन नि त, फेरि यो त केन्द्र सरकारले सोच्ने माथि हो नि त। हामीलाई सोचेर सही समयमा नै पठाएको हाम्रो त्यही हामीलाई चाहिँ ठिक लाग्छ, यो समय ठिक हो। 2025मा कुनै इलेक्सन पनि छैन, नर्मल टाइममा उहाँले पठाउनु भयो।
यस्तो पनि छ नि, कहिले दार्जिलिङ पहाडलाई लिएर भाजपाले 11 जनजातिको मुद्दा उठाइदिए, कहिले पिपिएस उठाइदिए,
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
अहिले फेरि इन्टरलोक्युटर ल्याएर आइरहेका छन्। इन्टरलोक्युटर भनेको त मध्यस्थकर्ता हो, जुन सडकको खबर संसदसम्म पुर्याउने भने त्यसको निम्ति त दार्जिलिङबाट सांसद राजु विष्टलाई चुनाएर पठाएको छौँ। के राजु विष्टले केन्द्रलाई बुझाउन नसकेको? केन्द्रबाट प्रधानमन्त्री नरेन्द्र मोदी आएर पनि गोर्खाको सपना मेरो सपना भनेपछि इन्टरलोक्युटरको के आवश्यकता पर्यो भन्ने यो चुनावको समयमा भन्ने पनि कुराहरू उठिरहेको हो नि त दाजु।
यो विषय अब मैले यो सानो मुख ठुलो कुरा हुन्छ होला सबै कुरा एक्सप्लेन गर्न। म त एउटा सानो कार्यकर्ता हो भारतीय जनता पार्टीको होइन। म यहाँ कालेबुङलाई, विशेष कालेबुङलाई यहाँनिर भारतीय जनता पार्टीको विधानसभालाई लिएर यो साङ्गठनिक सञ्चालन गरिरहेको छु। तर पनि तपाईँले सोध्नुभयो, मैले जनाउनु जरुरी हुन्छ। राजु विष्टजीले तपाईँसँग म रेकर्ड देखाउन चाहन्छु, कमसेकम यो क्षेत्रको लागि 104 पल्टभन्दा बढी बोलेको छ छुट्टै राज्यको बारेमा या फिर बुनियादी कुरामा। तपाईँ चेक गरेन
तर उनीमाथि पनि एउटा आरोप रहन्छ नि, जिरो आवरमा बोल्यो भन्ने।
होइन, प्रोसेसै त्यही हो, तपाईँ प्रोसेस नै त्यही हो, जिरो आमै बोल्नुपर्छ। अनि इन्टरलोकेटर तपाईँले भन्नुहुन्छ नि यो के अरे किन जरुरी पर्यो भने यो पनि सिस्टम हो सर। 11 जनजाति छुट्टै राज्य सबै हामी, मैले अघि भने नि त, हाम्रो लाइन एकदम ठिकमा गइरहेको छ। अब इन्टरलोकेटर ठक्कै आयो, अब हामीलाई लाग्छ कि राजु विष्टले सबै गर्नुपर्छ, गरिरहनु भएको छ, उहाँले चाहेको भन्दा बढी गरिरहनु भएको छ। र पनि केन्द्र सरकारलाई लाग्छ अझै पनि जानकारीहरू कलेक्ट गर्नुपर्छ, अझै पनि हामी भारतीय जनता पार्टी हिसाबले कतिजना सङ्घ समाज जातिसँग जाति गोष्ठीसँग बात गर्नु नसक्ला, त्यहाँ कोही न कोही व्यक्ति त चाहिन्छ जो चाहिँ अब इन्डिपेन्डेन्ट मान्छे या फिर कलर नलागेको। म आज कुनै सङ्गठनसँग बात मारेँ भने भाजपासँग बात मारेँ भन्ला, म आज कुनै जातिको मान्छेसँग कुरा गरेँ भने यो जाति त भाजपा लाग्यो भन्छ, भन्दैन सर, भनिरहेको छन्। सो इन्टरलोकेटर एकदम आवश्यक हो सर, सम्पूर्ण जनसाधारणको मनासाई बुझ्नको लागि, सम्पूर्ण जात गोष्ठी सङ्घ सबैको कुरा बुझ्न इन्टरलोकेटर हामीलाई निड छ सर।
अच्छा अच्छा, के लाग्छ केही हुन्छ?
हुनकै लागि भइरहेको छ, नहुनुको लागि हो भने त हामी चुपचाप बसिरहेको हौँ
यस्तो छ नि त, कहिले हुन्छ भन्ने प्रश्न पनि उठिरहेको छ नि त्यहाँ।
सर। यो त अब के भन्नु तपाईँलाई, यो कुनै सानो दोकान थापेर भोलि प्रफिट गर्छु भन्ने जस्तो चिज होइन यो, यसलाई समय लाग्छ। इन्टरलोकेटरले आफ्नो रेकर्डहरू, अहिले डुवर्समा हुनुहुन्छ उहाँ, अस्ति दार्जिलिङ घुमेर आउनुभयो, कालिम्पोङ जानुभयो, अझै आउनुहुन्छ उहाँ, धेरै बात मारिसकेपछि यसको प्रोसेसमा हुन्छ।
केन्द्र सरकारलाई जे जे गर्नु जति बेला सही लाग्छ, यो हाम्रो मात्रै पनि, यो माग मात्रै पनि होइन नि त, देशको लागि पनि इम्पोर्टेन्ट चिज हो। तपाईँले हेरिरहनु भएको छ न्युजहरूमा। सो त्यसले गर्दाखेरि यो निर्णय हाम्रो लागि सँगसँगै हाम्रो मात्र नभएर देशको लागि पनि इम्पोर्टेन्ट, उत्तिकै इम्पोर्टेन्ट छ।
अच्छा, विशेष कालेबुङ विधानसभा एउटा महत्त्वपूर्ण है विधानसभा सिट हो दार्जिलिङ पहाडको। यस्तोमा रुदेन छादा लेप्चा एकपट्टि खडा भइदिएको छ है, अर्कोपट्टि तपाईँहरू पनि हुनुहुन्छ, साथसाथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि कसलाई उठाउने हो भन्ने बारे अहिलेसम्म उनीहरूले आधिकारिक रूपमा बयान केही दिएका छैनन्, कसलाई उठाउनेछन्। यस्तो छ नि, रुदेन छादा भन्छन् मैले आफ्नो टेन्युरमा 80% काम कालेबुङमा गरिसकेको छु, विकासको कार्यहरू गरिसकेको छु भनेर उनले बयान दिन्छन् नि। के लाग्छ तपाईँलाई, उहाँले साँच्चै नै 80% काम गरिसकेका छन् जसले गर्दाखेरि फेरि आउँदो चुनाव उहाँको खल्तीमा जान्छ भन्ने के लाग्छ तपाईँलाई?
यो अलिकति लामो हुनसक्छ, प्रश्न अलिकति जटिल छ। म कुनै व्यक्ति विशेषलाई लिएर टिप्पणी अहिलेसम्म मैले गरेको छुइनँ र म गर्न चाहन्न। दलगत हिसाबमा आइजिजिएफको मलाई त्यति थाहा भएन, कालेबुङमा त्यस्तो सायदै प्रत्यक्ष केही देखिएको छैन, यो माथि म टिप्पणी गर्न चाहन्न।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Prajatantrik Morcha अर्थात् टिएमसी, हामी चाहिँ प्रत्यक्ष रूपमा भन्न चाहन्छौँ कि अब उसो चाहिँ यो दलहरूलाई चाहिँ हामीले विधानसभामा पठाउनु हुँदैन।
अच्छा।
यो कालेबुङको लागि एकदमै नोक्सानी हो। 2021 चुनाव हो, 2026 अब विकासको कुरा छोडेर कालेबुङको कुरा गरौँ न त। कालेबुङमा एउटा यस्तो के भएको छ जो चाहिँ प्रमुख कालेबुङको लागि चाहिँ यो कार्य भयो? कुनै यस्तो कार्य देखाउनुहोस् जसले चाहिँ म योपालि भोट दिनुपर्छ प्रजातान्त्रिक मोर्चा र टिएमसीलाई भन्ने एउटा देखाउने चिज के छ, एउटा खालि बताइदिनुहोस्। चाहे यो कमेन्टमा हुन्छ कि चाहे मलाई व्यक्तिगत म्यासेज गरे हुन्छ या एसके लाइभलाई भनेर हुन्छ, तपाईँले एउटा यस्तो सब्जेक्ट बताउनुहोस् जो चाहिँ गरेको छ। अब बाँकी रह्यो यस्तो विकास गरेको छ, यो त नर्मल प्रक्रिया हो। उदाहरणको लागि उहाँले सडकको कुरा गर्नुहुन्छ, बाटोको कुरा गर्नुहुन्छ, खरसाङमा त उहाँहरूको विधायक छैन, दार्जिलिङमा त उहाँहरूको विधायक छैन, अर्को पार्टीको छ, हाम्रो पार्टीको छ, भाजपाको विधायकहरू छन्, त्यहाँ पनि त काम त भइरहेको छ, भएको छैन सर? सडक भइरहेको छ, पानी भइरहेको छ, सब कुछ भइरहेको छ। कालेबुङमा मात्रै हामीले गरेको भन्ने भ्रम चाहिँ फैलाउनु भएन। अनि यो जनसाधारणले पनि बुझ्नुपर्छ।
अच्छा।
हाम्रोमा जतिको काम भइरहेको छ त्यत्तिकै खरसाङ र दार्जिलिङमा पनि भइरहेको छ। के त्यहाँ प्रजातान्त्रिकको मतलब एमएलए नै गएर गरिरहेको छ नि त? होइन नि त, होइन। यो डेभलपमेन्ट त यो त प्रक्रिया हो। यहाँ हुँदा पनि हाम्रोमा 2000 सालदेखि लिएर 2023सम्म पञ्चायत चुनाव भएन, के पञ्चायतको कामहरू ठप्प रोकिएको थियो र? भइरहेको थियो। यो पनि यही प्रक्रिया हो जुन भइरहेको छ। तर एमएलएले गर्नुपर्ने जिम्मेवारी चाहिँ एमएलएले लेजिस्लेटिभ एसेम्ब्लीमा एकचोटि बोलेको तपाईँ देखाउनुहोस् ल मलाई, एसके लाइभ म तपाईँलाई जिम्मा दिन चाहन्छु, तपाईँ देखाउनुहोस् एउटा भिडियो क्लिप, एउटा यस्तो काम जो कालेबुङको लागि चाहिँ ऐतिहासिक हुन एउटा एसके लाइभ तपाईँले देखाइदिनुहोस् ल। सडक बाटो पानी कुरा नगरौँ। आज म ठेकुवा भन्न चाहन्छु, राजु विष्टजीको कार्यकालमा 6000 करोडभन्दा जतिको काम गरेको छौँ। लोकसभा 2017, लोकसभा 2018 त एक वर्ष गइरहेको छ। यतिमा कालेबुङमा मात्रै उहाँको उपस्थिति या कि उहाँको कार्यकालमा 6000 करोडभन्दा बढीको काम भएको छ। तपाईँ चाहनुभयो भने म तपाईँलाई लिखित रूपमा पनि दिन सक्छु, डेट वाइज दिन सक्छु, स्किमको नाम वाइज बताउन सक्छु। यही स्किमहरूलाई बङ्गाल सरकारले कोही नाम बदलेर, यही स्किममा उहाँहरूले नरिवल फुटाएर, यही स्किमको रिबन काटेर हामीले गरेको भनेर भनिरहेको छ। म उदाहरण एक दुईवटा दिन चाहन्छु। सडक कहाँबाट बनिरहेको छन्? अहिले भर्खर एउटा स्टेटको सानो लिएर गरिरहेको छन्, त्योभन्दा यो 5 वर्ष चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको शिलान्यास गरिरहेको थियो, होइन सर? अहिले पनि त्यही गरिरहेको छ, रिबन त्यही काटिरहेको छ। त्यो त केन्द्र सरकारले पठाएको स्किम हो नि। आज सुन्नुहोस् न, सुन्नु,
तर यस्तो छ नि, राज्य सरकारले पनि त भनेपछि केन्द्रबाट त हामीलाई एउटा कोष आउँदैन, एउटा फन्ड आउँदैन भनेर राज्य सरकार पनि त भनिबस्छ नि।
जलजीवन मिसन कहाँको गरिरहेको छ सर? हरेक गाउँमा होइन? हरेक गाउँमा पानीको काम भइरहेको छ, हालाकि उहाँहरूकै एजेन्सीहरूले गरिरहेको छ। त्यहाँनिर हाम्रो दलको या फिर म सांसदजीसँग मिलेर काम गर्छु, एक दिन सोध्न गएको छैन हामीले तिमीहरूले यो गरेनौ त्यो गरेनौ। हामीले खुल्ला मैदान छोडिदिएको छौँ, तपाईँहरू काम गरिरहेको छ। तर हामीले पानी लिएको भने नरिवल उहाँहरू फुटाइरहेको छ, हामीले विरोध पनि गरेको छैनौँ, किनभने यो त जनसाधारणको डेभलपमेन्टको कुरा हो नि त सर। आज तपाईँ टोइलेटदेखि लिएर रासिनदेखि लिएर सबै पानीसम्म, बस्ने घरसम्म हामीले केन्द्र सरकारको स्किम देखिरहेको छौँ। अहिलेसम्म
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जिटिएलाई पनि म प्रश्न गर्न यहाँ चाहन्छु। जिटिएले 2022देखि लिएर अहिलेसम्म कालेबुङको लागि कति बजेट स्याङ्सन गर्यो, कुन डिपार्टमेन्टमा कति पैसा लाग्यो, कुन प्रगति गरेको छ, हिसाब देखाउँ न अगाडि, तपाईँको माध्यमबाट देखाउनुहोस्, होइन? हामीलाई प्रत्यक्ष जनसाधारणमा तपाईँले बाकायदा लिस्ट देखाउनुहोस्, म त भोलि निकालिदिन्छु केन्द्र सरकारले के गरेको छ, कुन रोड बनाएको छ, कति रुपियाँ बनाएको छ। हालाकि ग्रामीण क्षेत्रमा कति कारणवश सर्वेको अनुसार हामीले घर निर्माण गर्न सकेको छैन प्रधानमन्त्री आवास योजना, तर हाम्रोमा 24-25 वटाभन्दा बढीको घरको स्याङ्सन गरेर बसेको छौँ हामीले। जुन दिन बङ्गाल सरकारले अनुमति दिन्छ हाम्रो स्याङ्सन भइहाल्छ।
तपाईँको भन्नुको मतलब जिटिएले अहिले जति पनि विकासको कार्यहरू गरिरहेको छ त्यो सबै केन्द्रको कोषबाट हो।
म्याक्सिमम् 90% सर, 90% सर। तपाईँ खाता खोलेर हेर्नुहोस् न, तपाईँ ग्राम पञ्चायतमा आज उहाँहरूले के
अन्त अनित थापा त भन्छन् नि हामी बङ्गालमा बस्छौँ, राज्य सरकार टिएमसीको छ, बङ्गालमा टिएमसीसँगै मिलेर गर्नुपर्छ।
ल
फेरि तपाईँ भन्नुहुँदैछ केन्द्रबाट कोष आउँदैछ।
तपाईँ जिटिएको एउटै उदाहरण दिन चाहन्छु, डल्लै पाहाडको किन कुरा, टिस्टाको कुरा गरौँ न। 4 अक्टोबर 2023मा बाढ आयो। अहिलेसम्म जिटिएले प्रत्यक्ष रूपमा बाढ पीडितको लागि के गरेको छन्, टिस्टाको समाधानको लागि के गरेको छन्? बरु अर्को बाढ आयो फेरि, तर जिटिएले बाकायदा उहाँहरूको जिटिए हाउसमा पास गरेर टिस्टावासीलाई हामीले यो गऱ्यौँ भने देखाउँ नि त, अहिलेको खाता पेन्सिल देखाऊ, होइन? बजेट सेङ्सन गरेको कुरा देखाऊ, त्यो विषयमा गएर स्टेट चिफ मिनिस्टरसँग बसेर पास गरेर ल्याएको बजेट देखाऊ। त्यो स्टेटको एउटा पोलिसी हुन्छ, त्यो पनि केन्द्रले दिएको 75-70 हजार रुपियाँ, यो त यसै पनि जिटिए नहुँदा पनि पाउने हो उहाँहरूले, बिडिओ अफिसले डिएम अफिसले दिइहाल्ने कुरा, त्यो हामीले लिएको भनेर त्यो एकदम छाती नफुलाउँदा पनि हुन्छ, यो प्रोसेस हो, पाउँछ, आपतकालीनमा पाउने स्किम हो। त्यो छोडेर चाहिँ के गर्यो सर? बाँकी अरू सबै जिटिए क्षेत्रको कुरा नगरौँ, तपाईँ टिस्टाको कुरा नै इक्जाम्पल हो।
रुदेन दाजुले भनिरहेको 70-80% मैले विकास गरेको छु भनेपछि केन्द्रकै त्यो पनि
90% छ त्यो पनि।
भनेपछि रुदेन दाजुले त्यस्तो आफ्नो तर्फबाट केही गरेको छैन कालिम्पोङको लागि।
कालेबुङको लागि तर्क गरेको, डिमान्ड गरेको चिठी पत्र या फिर बोलेको भिडियो हेरौँ न त सर, के चाहिँ डिमान्ड गर्नुभयो?
उनी त भन्छन् नि युवाहरू भेनमा हिँड्ने युवाहरू, बेरोजगार युवाहरूलाई मैले करोडपति बनाइदिएँ भन्ने कुराहरू पनि त उनले गरिरहन्छन् नि।
म 2024को रेकर्डको अनुसार भन्छु,
फर्च्युनरमा हिँड्ने बनाइदिए भन्ने उहाँको बयानहरू पनि आइरहेको हुन्छ।
म 2024 इलेक्सनको हिसाबले भन्छु। 2024मा हामीले काम गर्दा लगभग 2,20,000को भोटर्सको आधारमा हामीले इलेक्सन लडेको। उहाँले भन्नुभयो 100 जनालाई हामीले करोडपति बनायौँ। अच्छा, 2,19,999लाई चाहिँ के बनाउनु भयो त? होइन, उहाँहरू घरमा खोले खाँदैछन् कि उहाँहरू घरमा मटन राइस खाँदैछन् कि, त्यसको रेकर्ड पनि त दिनु पऱ्यो। तपाईँले एउटा 100 जना बनाउनु भयो, भुका छन् सर। तपाईँ गाउँ बस्ती जानुहोस् न, एसके लाइभलाई म रिक्वेस्ट गर्न चाहन्छु, यो विधानसभा न्यु गरेर तपाईँ गाउँ बस्ती पस्नुहोस्, हेर्नुहोस् गाउँको मान्छेहरू के अहिले के खाएर के काम गरे। आज यो केन्द्र सरकारको जुन स्किम छ नि, जुन रासनको हो, रासनमा पनि म अलिकति एड गरिहाल्छु। यहाँनिर धेरै दलका नेताहरूले, यहाँ धेरै विपक्षीकाहरूले केन्द्रले लु यो बन्द गर्यो त्यो बन्द गर्यो लिस्ट देखाउँदैछन्। म तपाईँलाई सोध्न चाहन्छु, यो लिस्ट कसरी पछाडिबाट आउँदैछ? होला केन्द्र सरकारले कुनै योजना बनाएको होला, तर म कालेबुङको कुरा गर्न चाहन्छु। म व्यक्तिगत स्वयं आफै डिस्ट्रिक्ट कन्ट्रोलर, जो चाहिँ डिस्ट्रिक्टमा रासन बाँड्नको लागि सबै योजनादेखि लिएर कहाँ ल्याउने के गर्ने सबै डिलरहरूलाई कन्ट्रोल गर्छ, सबै कालेबुङलाई नै।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
डिस्ट्रिक्ट कन्ट्रोलरलाई प्रत्यक्ष रूपमा गएर सोधेको छु के यो काटिएको नेम लिस्ट आएको। उहाँले के भने मलाई भन्दाखेरि म आज यो क्यामेरा मार्फत भन्न चाहन्छु, यो सब इलिगल हो, जसले गर्दैछन् यो इलिगल हो। हामीलाई कुनै रोस्ट मतलब सर्कुलर आएको छैन कि यहाँको नाम काटिन्छ भने, तर आज कसरी लिस्ट कुदिरहेको छ नि त? सोध्नुपर्ने त डिस्ट्रिक्ट कन्ट्रोलरलाई। म त गएको छु, आफै गएको छु, मैले सोधेको यो, किनभने यो सोसियल मिडिया मार्फत धेरै हामीले भोइस नोटहरू, न्युज च्यानलहरू हेरेपछि मैले सोध्न गएको थिएँ। सो आज त्यो रासिन पनि गाउँमा तपाईँले हामीलाई भन्नुहुन्छ केही गरेन भन्ने हुन्छ नि। यो डिलरहरूलाई पनि धन्यवाद दिन चाहन्छु म, उहाँहरूले 15 दिन स्ट्राइक गर्नुभयो रासिन नबाँड्दाखेरि, कति त्रास भएको थियो गाउँमा। त्यसले चाहिँ के रिपोर्ट बुझाउँछ भनेदेखिलाई चाहिँ नि यो सपोर्ट भएन भने उहाँले अहिले तपाईँले भन्नुभयो कालेबुङमा सबै 80% काम मैले गरेको छु भनेर भन्नुभयो नि, आज एउटा एक 15 दिन चामल बनाउँदा मान्छेको त्यस्तो त्रास छ, तपाईँ कसरी भन्नु सक्नुहुन्छ मैले सबै काम गर्यो भनेर? आज तपाईँ गाउँमा हेर्नुहोस् न, यङ जेनेरेसन पाउनुहुन्न सबै। पहिला त हामी विदेश गयो भने रोक्नुपर्छ भन्थ्यो, अहिले त सबै दिल्लीमा अझै बेसी मात्रामा गएका छन्। बाँकी स्किमको कुरा, पानी, सडक जे पनि भन्नुहुन्छ प्राय केन्द्र सरकारकै। म त अघि तपाईँलाई भन्दा भन्दै नि ग्राम पञ्चायतको अगर ग्राम पञ्चायतमा पनि 15 फाइनेन्स कमिसन काम आएन भने नि ग्राम पञ्चायत ट्याक्स उठाउनु बाहेक अरू केही कामै छैन।
अच्छा
त्यसमा पनि 7-10% यहाँहरूले के अरे पार्टी फन्ड उठाइरहेका छन्। म तपाईँहरूलाई भन्नु चाहन्छु, इलेक्सन आउँदैछ, ख्याल गर्नुहोस्, इलेक्सन आउन लागेको छ, तपाईँको घरको पानीको पैसाको कटौती गर्ने, तपाईँको फुटपाथको 10% कटौती गर्ने चाहिँ यही टिमै हो जो चाहिँ राज्य सरकार सञ्चालन गर्ने तृणमूल कङ्ग्रेस, प्रजातान्त्रिक मोर्चा, उहाँहरूको सुनियोजित तरिकाले नै त्यही पैसाले नै तपाईँहरूलाई उल्टो मतलब भ्रममा हालिरहेका छन्। ख्याल गर्नु होला, भोट दिनु अगाडि सम्झिनु होला। ग्राम पञ्चायतमा प्रत्येक 2 लाखको आएको स्किमबाट पनि 10% काटेर चुनावको प्रचार गरिरहेका छन्।
अच्छा, जनताको पैसामा।
सत्य पक्का हो। जनताको त के गरिबभन्दा गरिब तल ग्राम पञ्चायतमा कस्तो मान्छे हुन्छ? म पनि ग्राम पञ्चायतबाट बिलङ गर्छु। सबै क्षेत्रको तपाईँ हेर्नुहोस्, ग्राम पञ्चायत हामीले लिएको, हामीले गरेको, हामीले लिएको भनेर गरिरहेका छौँ। भ्रममा नपर्नुहोस्, बङ्गालमा जिटिए क्षेत्रमा मात्रै ग्राम पञ्चायत इलेक्सन भएको होइन, त्यो समयमा सबै क्षेत्रमा अन्य क्षेत्रमा पनि भएको हो, तर उहाँहरूले त एउटा एजेन्सीको रूपमा चलाइरहेको छ।
अन्त उहाँहरू भन्छ नि हामीले पञ्चायत राज फर्काएर ल्यायौँ भन्ने कुरा पनि गरिरहन्छ नि त। अन्त
फर्कालिएको पनि 10% उठाउनु बन्द गर्नुहोस्। तपाईँहरूले त आज पञ्चायत फर्काएर ल्याएर ढङ्ग पनि कुट्छ, गाउँमा हल्ला पनि गर्छ, फेरि त्यहाँबाट कमाइ पनि गरिरहेको छ, होइन? त्यो त मिल्यो नि त कुरा त होइन। जनताको लागि केही गरेको हो भने चाहिँ निस्वार्थ रूपमा काम गर्नुपर्छ। जनताको लागि यदि गरेको काम हो भने त्यहाँबाट जनतालाई थपेर दिनुपर्छ, काटेर खानु होइन सर।
के लाग्छ रुदेन दाजुसँगको योपालिको चुनौती के छ तपाईँहरूको? कसरी तपाईँहरूलाई के लाग्छ रुदेन दाजु फेरि रुदेन दाजुको झोलीमा जाला म त?
म त्यसरी व्यक्तिगत टिप्पणी गर्दिनँ, गर्न चाहन्न। प्रजातान्त्रिक मोर्चाले एउटा कुरा त हो, मान्छे नपाएको खण्डले नै उहाँलाई अघि लाएको हुनसक्छ। किनभने चाहिँ म तपाईँलाई दुई तिनवटा क्लियर गर्छु, मेरो यो पर्सनल विषय होइन। तपाईँ सोसियल मिडियामा के देख्नुहुन्छ, वान्स एगेन रुदेन लेप्चा फेरि चाहियो, होइन? त्यो भन्नु जरुरत थियो होला र? यदि राम्रो काम गरेको हो भने, यदि सत्य भनेको त पब्लिक डिमान्ड हुनुपर्ने हो नि त।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तर आज उहाँकै सहयोगी, उहाँकै पेड स्टाफहरूले चाहिँ कसरी भन्दैछन् त कि वान्स एगेन, या फिर प्रजातान्त्रिकले कसरी वान्स एगेन भनिरहेको छ, होइन? राम्रो काम गर्यो तपाईँले भन्नुभयो, मैले भनेको होइन, तपाईँले भन्नुभयो 80% काम गरेँ। 80% काम गर्ने मान्छेलाई त यसै अनकन्टेस्ट जित्नुपर्ने होइन सर। सो वान्स एगेन किन भनिरहेको छ नि त, फेरि एकपल्ट चाहियो भनेर त त्यो त पब्लिक आफै लिइहाल्नु पर्ने। म कुनै व्यक्तिलाई हुनु हुँदैन, गर्दैन, सक्दैन भन्ने, तर प्रजातान्त्रिक मोर्चालाई चाहिँ कालेबुङको जनसाधारण या फिर पहाडकै जनसाधारणलाई म रिक्वेस्ट गर्न चाहन्छु। मैले हिजो एउटा लेख पनि लेखेको थिएँ, बाई डिफल्ट बर्थ भएको यो एउटा संस्था हो। बाई डिफल्ट यो कुनै योजनाको तरिकाले यो कुनै पहाडलाई ठिक गर्छु, पहाडलाई अझै प्रगति गर्छु या फिर योजना बनिएर जन्मेको होइन, धोका दिएर जन्मेको टिम हो यो सर।
अच्छा।
सो त्यसले गर्दाखेरि यो एकदम हानिकारक हो, यसलाई झ्याङ्गिनु दिनु हुँदैन। यो 2026मा यसको अन्त हुनैपर्छ। यदि अन्त भएन भनेदेखिलाई यसले एकदम यो अन्धकारमा धकेल्छ यो पहाडलाई। न तपाईँ कुनै योजनै छैन सर। म तपाईँलाई किन यो भनिरहेको छु, म एउटा इलेक्सनलाई लिएर भनिरहेको छैन, एन्टायर जिटिएलाई लिएर भनिरहेको छु। जिटिए चलेको निकै 3-4 वर्ष भइसक्यो, सायद 27 मतलब 4-3 वर्ष गइसक्यो। यहाँको लागि के योजना बनाएको छ, कति बजेटले, म हरेक म सोसियल मिडियामा यही सोधिरहन्छु, प्रत्येक जनतालाई पनि म यहाँबाट अवगत गराउँछु, तपाईँले पनि सोध्नुहोस्। पहाडमा अहिले जिटिए सञ्चालन सदस्यहरू या फिर प्रजातान्त्रिक मोर्चाका टिमले पहाडको लागि योजनाहरू के बनाएको छन् त? यो 3 वर्षमा कति बजेट ल्यायो स्टेटबाट, छर्लङ्ग बताउनु पर्यो। कुन बजेटमा कति कोष गर्यो। हामी कालेबुङको कुरा गरौँ, कालेबुङमा 70% ग्रामीण क्षेत्र प्लस एग्रिकल्चर बेस यो डिस्ट्रिक्ट हो। एग्रिकल्चरमाथि कति करोड कति बजेट पास गर्नुभयो तपाईँहरूले, होइन? जिटिएमा कति बजेटमा कति पर्सेन्टेज ग्रामीण क्षेत्र मतलब एग्रिकल्चरमा दिएको छ। हामीलाई त हेपिरहेको छ यहाँनिर कालेबुङवासीलाई त। मैले त्यो छुट्याउन चाहेको होइन, मैले बेसको कुरा गर्छु। हाम्रो क्षेत्रमा कमसेकम 70% जिटिएको मतलब एग्रिकल्चरको जिटिएको बजेट 70% कालिम्पोङमा आउनुपर्ने हो। जिटिएकै बजेट याद छैन, पाउनुपर्ने कति हो, ट्रान्सपोर्ट डिपार्टमेन्टमा कति पैसा आउँदैछ, कुन कुन विभागमा कति रुपियाँ हाल्यो, वर्षमा कति रुपियाँ आयो, त्यो सहुलियत र स्किमको बारेमा चाहिँ नगर्नु। त्यो जिटिए नहुँदा पनि आउँछ, बुढौली भत्ता भयो होइन, यो जे जे पनि यो सानो स्किम्सहरू छ जो नर्मल आउने त्यो आइरहन्छ। तर जिटिएले बाकाइदा चाहिँ यो ठाउँको लागि योजना के बनायो, टुरिज्मको लागि योजना के छ होइन, युवाहरूको लागि अनइम्प्लोइडलाई योजना के छ, तपाईँले सुन्नु भएको छ? यो फिलहालमा भएको पनि टिचरको घोटाला कुरा भइरहेको छ आन्दोलनमा। कुन सेक्टरमा कति इम्प्लोइ गर्यो, कति रुपियाँ खर्च्यो, कुनै यो एकदम अन्धाधुन्दामा चलिरहेको सरकार हो। यसलाई जिटिएलाई खारिज गर्नुपर्छ भनेर त म भन्दिनँ, तर सञ्चालन गर्ने समितिलाई चाहिँ चाँडै खारिज गरेन भने चाहिँ हामी पछि पछि पर्दै जाँदैछौँ। भारत सरकार, हामी भारतीय
तपाईँको भन्नुको मतलब जिटिए नहुँदा पनि यो विकास त हुने नै हो जति अहिले जिटिएले गरिरहेको छ भन्ने तपाईँको।
नर्मल चलिरहन्छ सर, चलिरहन्छ हजुर। यसमा कुनै तोपको कुरा होइन, तर जिटिएले आफ्नो हाउसबाट पारित गरेको चिजहरू बताउनु न होइन। हाम्रो एमएलएले स्टेट गभर्मेन्टसँग लडेर लिएको कुरा गरौँ न, यहाँनिर कुन चाहिँ बजेट ल्यायो, कुन काम ल्यायो लडेर, मैले खुद लडेर ल्याएको यो भनेर होइन, मैले यो मेरो कार्यकालमा चाहिँ मैले लडेर लिएको चिज चाहिँ यो हो भनेर यहाँ बताउनु न त। जिटिएले लु अहिलेको सञ्चालन समितिले पनि भनौँ, जिटिएले पनि हाम्रो कार्यकालमा चाहिँ हामीले यो गऱ्यौँ भनेर देखाउनु एउटा जिरो छ सर, जिरो।
अच्छा।
सर याद करोगे जिंदगी में अटैचमेंट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
तब जनसाधारणलाई म अपिल गर्न चाहन्छु, यो बाहिरी बाहिरी फेसबुकमा वाट्सएपमा देखेको खबरमा विश्वास नगर्नुहोस्, आउनुहोस्। हामी जमिनी यो पालि हामीले खबर सुन्दैछौँ करोडौँ रुपियाँ खर्च गर्छौँ भनेर, हामी करोडको विरुद्धमा पाइतालाले यो चुनाव जित्नेछौँ। हामी यति जान्छौँ, तपाईँहरूको घर घरमा आउनेछौँ, तपाईँहरूको बुथ बुथ आउनेछौँ, हेरिराख्नुलाई भेट्नेछौँ हामी अवश्य नै।
अच्छा।
सङ्गठनले जे जसलाई पनि टिकट दिन्छ, जो आए पनि हामी सङ्गठनको एउटा सिपाहीको रूपमा खट्नेछौँ। यसपालि भाजपाको कालेबुङमा, म अन्यको त भन्दिनँ, कालेबुङमा भाजपाको अवश्य नै जित हुनेछ एकदमै।
जित हुनेछ। अच्छा, यस्तो पनि छ नि, बिजिपिएम भन्छन् तिनवटै सिटमा हामी जित्छौँ, आइजिजिएफ पनि भन्छन् तिनवटै सिटमा हामी क्यान्डिडेट दिन्छौँ, हामी नै तिनवटा सिट जित्छौँ। अब तपाईँलाई के लाग्छ? यता फेरि बिजेपी भन्छ हामी पहाड मात्र होइन समग्र बङ्गालमा नै हामीले सरकार बनाउँछौँ भन्ने बिजेपीले भनिरहेको छ। यस्तोमा के लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो यसमा एक दुईवटा सिरियस कुरा छ। अहिलेको जुन सञ्चालन गरिरहने तृणमूल सरकार छ, उहाँले केन्द्र सरकारसँग टक्कर गरेर नोक्सानी सायद टिएमसीलाई फाइदा भइरहेको होला, त हामी जनसाधारण धेरै नोक्सानी छ। उदाहरणको लागिमा म यहाँ सांसदसँग मिलेर काम गर्छु, कमसेकम दिनमा 5वटा एप्लिकेसन आउँछ बिमारीको, कसैको किडनी, कसैको क्यान्सर। हामी यति नमिठो लाग्छ हामीलाई, हाम्रो पनि त कम्ती स्याङ्सन हुन्छ है। आयुष्मान भारत हामीलाई यो स्टेटमा लागू गरिदिएको भए हाम्रो मान्छे कमसेकम वर्षमा 5 लाखको स्किम पाउने थियो। यो त सानो उदाहरण हो कि यो सबै, किनभने देश 2047 को टार्गेटमा गइसकेको छ। 2047 मा हाम्रो देश कुन स्तरमा पुग्ने भन्ने हिसाबमा हामी दौडिरहेका छौँ। तर हामी चाहिँ यहाँ टिएमसी र प्रजातान्त्रिकको लडाइँ कुनै के कुरामा अल्झिरहेका छौँ। यदि योपालि स्टेट गभर्मेन्टमा भाजपाको सरकार बन्यो भनेदेखि अनि पारको चाहिँ कुनै प्रत्याशी गएन भनेदेखिलाई फेरि त्यही दोहोरिन्छ नोक्सान। सो म सम्पूर्ण जनसाधारणलाई भन्न चाहन्छु, हामीबाट केही गल्ती भयो होला, ढिलाइ गर्यो होला होइन, हामीले केही हामी माफी माग्न चाहन्छौँ तपाईँलाई हात जोडेर, तर योपालि भाजपा प्रजातान्त्रिक र टिएमसीलाई चाहिँ जिताउनु हुँदैन, धेरै नोक्सानी हुन्छ। हामीले धेरै अरूले डबल इन्जिन भन्छ, हामी चाहिँ यहाँ ट्रिपल इन्जिनको कुरा गर्छौँ। हामी केन्द्रमा पनि, राज्यमा पनि, अनि हामी जिटिए क्षेत्रमा पनि भाजपाको प्रत्याशी जितेकै हुनुपर्छ। तब गएर हेर्नुहोस् न, हामीले काम गरेको तपाईँहरूले महसुस गर्नु भएको छैन। हामी यस्तो काम गर्छौँ त कि इतिहास रच्नेछौँ हामी यहाँनिर।
पहाडका जनताले भोट देला भाजपालाई?
हेर्नुहोस् सर, अब यो सबैको प्रोसेस हो। एउटा त म के भन्न चाहन्छु भने हुनैसक्छ अलिकति ढिलाइ भएकोमा जनसाधारणकोमा अलिकति मनमा नमिठो लाग्नै सक्छ, अलिकति प्रश्न आउनै सक्छ। त्यसको मतलब चाहिँ यो होइन कि हामीले ग्राउन्ड छोडेको छौँ। मैले अघि पनि भने हामी त्यही बाटोमै छौँ, त्यही ट्र्याकमा छौँ। हामी तपाईँहरूले जुन हामीलाई जिम्मेवारी दिएको छ भोट दिएर, हामी त्यही लक्ष्यमा गइरहेको छौँ। हालाकि हाम्रो स्पिड कम हुनसक्छ है, हामी त्यो लक्ष्यमा जान्छौँ, त्यो आधारमै तपाईँहरूले हामीलाई हाम्रो भोट माग्ने आधार पनि हामी गरिरहेको छौँ, त्यसमा नै हामी भोट पनि अपिल गर्न चाहन्छौँ। तर त्यसको रिसमा, त्यसको भुलमा चाहिँ चोर चण्डाल डाकाहरूलाई फेरि भोट दिएर होइन, फेरि एक दुईजनालाई पुस्टाउने होइन, एक दुईजना यहाँ भनिरहेको छु नि त 100 जनालाई हामीले करोडपति बनायौँ नि, तपाईँ लिस्ट जारी गरौँ न त 100 जनाको कुन कुन क्षेत्रबाट हामी गाउँमा आउँछौँ, तपाईँको प्रत्येक गाउँबाट कसलाई करोडपति बनाएको रहेछ, कुन ग्राम पञ्चायतबाट कतिजना करोडपति बनाएका छन् त,
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
आफन्तहरू मात्रै निस्क्यो भने लिस्टमा के भन्नुहुन्छ तपाईँ होइन?
अच्छा।
अहिले लिस्ट जारी गर्नु त 100 जनाको कसलाई बनाएको रहेछ, हामी ती पक्रिन्छौँ नि कसलाई बनाएको रहेछौँ, काम के रहेछौँ भने ती हामी पक्रिन्छौँ नि त होइन। हामी भन्न चाहन्छौँ हामी 100 जनालाई करोडपति होइन, लाखजनालाई लखपति बनाउने हाम्रो योजना हो। हामी त्यो दृष्टिमा काम गर्छौँ। हामी प्रत्येकको गाउँमा, प्रत्येक गाउँमा, प्रत्येक परिवारमा लखपति हुनुपर्छ। त्यो डिस्ट्रिक्टमा 100 जना करोडपति भएर हुनेवाला केही पनि छैन। प्रगति भनेको जनसाधारणसँग ग्रासरुटबाट चाहिँ प्रगति भएर आउनु पर्यो। टुप्पीमा 8-10 जना एजेन्सीहरू मिलेर करोडपति भएर चाहिँ केही हुनेवाला छैन सर। कालेबुङलाई बेस गरेर कुरा गरिरहेको छु। कालेबुङ हाम्रो सम्पूर्ण जनसाधारणलाई हामी समाजलाई लिएर कुरा गर्नुपर्छ, व्यक्ति विशेषलाई लिएर होइन। समाज उत्थान भयो भने देश उत्थान हुन्छ। हाम्रो विचार भनेको देश उन्नतिको कुरा हो। देश उन्नति भनेको चाहिँ गाउँ समाज उन्नतिको कुरा हो। जब हाम्रो गाउँ समाज उन्नति हुन्छ तब मात्रै देश उन्नति हुन सक्छ सर। व्यक्तिगतको कुरै नगर्दा हुन्छ सर यहाँनिर।
अच्छा, तपाईँले भन्नुभयो हामी सिधा ट्र्याकमा नै गइरहेको छौँ, जनताले जुन जिम्मेवारी दिएर हामीलाई भोट हाल्यो होइन, हामीलाई पठायो, त्यही बाटोमा नै हामी छौँ भनेर भन्छ। यता अनित थापा भन्छन् चुनावको बेलामा मात्र भाजपाले गोर्खाको मुद्दा सम्झिन्छ, गोर्खाल्यान्ड सम्झिन्छ, भाजपाले कहिले दिँदैन, भाजपाले ढाँटको राजनीति मात्र गरिरहेको छ भन्ने पनि उनले आरोप लगाइरहन्छन् नि त।
उहाँ जुन स्टेजमा उभिएर भाजपालाई गाली दिइरहनु भएको छ त्यो पनि भाजपाको स्किमबाट कमाएर खर्चिएको स्टेज हो त्यो। एकदमै उहाँले आफूले कमाएर घरको पैसाले जिटिएले गरेको काम गरेको होइन। एउटा कुरा याद राख्नुहोस्, हामी ट्र्याकमा छौँ भनेर किन भनिरहेको छौँ भन्दा तपाईँ राजुजी हाम्रो होनहार एमपी हो राजुजी। राजुजीको काम गर्ने स्टाइल हेर्नुहोस्, उहाँ यङ हुनुहुन्छ, हामी जस्तै फुर्ती। सो उहाँले छोडेर यो क्षेत्रदेखि बाहिरको कुरा गर्नुभएको सुन्नुभएको छ? जहिले पनि चाहे त्यो बुनियादी कुरा होस्, चाहे त्यो छुट्टै राज्यको कुरा होस्, चाहे त्यो जुनै कुरा पनि उहाँले निरन्तर भेटेर कुरा गरिरहेको छौँ। त्यो अब एक्स्ट्रा अब अलग्गै चिज हुने चिज होइन नि त यो। हामीले गर्नुपर्ने त्यही हो सर। अनि यो भाजपाले गर्नेछन्, भाजपा पनि चिन्तित छन्। भाजपाले गर्ने हो भने भाजपाले नै गर्छन्, अरू कसैकोमा त्यो दम छैन कि यो क्षेत्रको लागि ठिक सोच्ने, ठिक गर्नेछ।
यस्तो छ नि, राजु विष्टलाई त पहाडबाट गोर्खाल्यान्डको निम्ति हामीले पठायौँ, तर उनले त खालि समतललाई लिएर विकासको कार्यहरू गरिरहेको छ होइन। हामीले गोर्खाल्यान्डको लागि पठाएको एमपीले समतलमा मात्रै ध्यान दिइरहेको छ भन्ने राजु विष्ट समक्ष पनि आरोप लागिरहन्छ नि त। गोर्खाल्यान्डको मुद्दा त उनी गरेको छैन भन्ने।
कन्ट्राडिक्ट छ नि सर, कन्ट्राडिक्ट छ कुरा। चाहना चाहिँ छुट्टै राज्य गर्छन् होइन, फेरि आँखा दुखाउने चाहिँ डेभलपमेन्टमा जान्छ कि तपाईँ छुट्टै राज्य कुरा मात्रै गर्नु पर्यो। अब डेभलपमेन्ट नै चाहिन्छ नि त। मैले तपाईँलाई अघि भने नि मसँग लिस्ट छ, कालेबुङमा मात्रै 6000 करोड जति काम गरेको छ भनेपछि कम्पेरिजन त्यो त ठाउँ हेरेर पनि हो नि त। आज कालेबुङ कुरा गर्नु सर, केन्द्र सरकारले 717 लिइराखेको छ त, यहाँनिर के अरे NH10 काम भइरहेको छ, रेलवेको काम भइरहेको, यो ठुलो प्रोजेक्ट हो जो चाहिँ हामीले त्यो भन्नै पर्दैन, प्रत्यक्ष देखिन्छ। NHPC काम गरिरहेको छ, BRO रोडहरू डङ्कीडङ भइरहेको छ। तपाईँले यो के अरे दलगाउँहरूपट्टि जानुभयो भने तपाईँ त्यो साइडमा BROले रोड कति मजाले प्रगतिको रूपमा गरिरहेको छ सर। यो हाम्रो सिमाना सुरक्षा सँगसँगै प्रगतिकै कुरा गर्नु हो भने योभन्दा बेसी कुनै पनि एमपीले यदि गरेको छ भने म तपाईँलाई ठोकुवा दिएर भन्छु, 16 जना एमपी योभन्दा अगाडि गयो यो क्षेत्रबाट, 16 जना। यो अहिले 18औँ लोकसभा हो। 17-18 लोकसभाको इतिहास हेर्नुहोस् अनि अगाडिको इतिहास हेर्नुहोस्, फरक ती पाइहाल्नुहुन्छ। लडेको त हामीले कहिलेदेखि भन्छौँ नि त होइन, 86देखि यता कुरा गरौँ, 100 वर्षभन्दा 107 110 वर्ष भयो भन्छ लडेको। राजुजीको कुरा मात्रै किन आइरहेको छ कुरा? किनभने उहाँले काम गरिरहनु भएको छ नि त। चाहे नेगेटिभ गर्नुहोस् या पोजिटिभ कुरा गर्नुहोस्, गर्ने मान्छेले कुनै कुरा हुन्छ नि त। आज त्योभन्दा अगाडिको मागेको कुरा गरौँ त।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ पहाडका जनतालाई? हामीलाई हेरिरहनु भएको छ यतिखेर होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? चुनाव पनि नजिक छ।
सर्वप्रथम त एसके लाइभ सम्पूर्ण टोलीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि यो हाम्रो समाजको लागि सोचिदिनु भयो, अलिकति इम्पोर्टेन्ट लागेर तपाईँहरू कालेबुङसम्म आइदिनु भयो, तपाईँहरूको टोलीलाई मुडी मुडी धन्यवाद। सम्पूर्ण जनसाधारणलाई म यहाँबाट यही अपिल गर्न चाहन्छु, पहाड होस् या समतल, चाहे त्यो पश्चिम बङ्गाल होस् या अन्य ठाउँ, यो देशमा आजको दिनमा प्र्याक्टिकली गर्ने भनेको भाजपा सरकार हो। जसरी देशलाई आज हामी किन यो मैले के अरे झोलेको कुरा गर्न खोजेको होइन, कुनै कसैलाई चाप्लुसी गर्न खोजेको होइन। 2014 भन्दा अगाडि हामीले सरकार खोज्नुपर्ने थियो। आज हामीलाई महसुस छ कमसेकम सरकारले यो गरिरहेको छ या फिर हामीसँग गार्जियन सरकार छ। कुनै पनि देशसँग तपाईँ रिपोर्ट हेर्नुहोस्, अन्तर्राष्ट्रिय रिपोर्ट हेर्नुहोस्, कमसेकम भारतमा सरकार छ र यो सरकार दरिलो छ भन्ने प्रमाण 2014 देखि यता दिएको छ। त्यसरी नै यो पहाडमा पनि यदि केही गर्छन् यो देशले, यो क्षेत्रको लागि, यो माटोको लागि, यो जातिको लागि भने केन्द्र सरकार भारतीय जनता पार्टी सरकारले नै गर्छन्। अनि यो आउँदो चुनाव 2026 विधानसभा चुनावमा भारतीय जनता पार्टी मात्रै यस्तो हो जसले आफ्नो प्रमिस पुरा गर्छ। हामी काम लगातार गरिरहेको छौँ, हामीले कुनै बाटो बदलिएर अर्को ठाउँ गएको छैन। सबैलाई साथ सपोर्ट र यहाँ हामी सँगै अघि बढ्नुपर्छ भन्ने, अनि जसले ढङ्गी रूपमा काम गरिरहेका छन्, जसले एउटा राजनीतिलाई पेसाको रूपमा, बिजनेसको रूपमा सञ्चालन, तपाईँ हेर्नुहोस् तिनैवटा पहाडको क्षेत्रहरूमा एउटा बिजनेसको रूपमा राजनीतिलाई सञ्चालन गरिरहेको छ। यो बन्द हुनुपर्छ, यो करप्सनलाई यही अन्त गर्नुपर्छ भन्दै यो आउने विधानसभामा हामी मिलेर यो देशलाई, यो समाजलाई अघि बढाउनुपर्छ भन्ने मेरो बिन्ती राख्दै यो सम्पूर्ण हेरिरहनुहुने एसके लाइभद्वारा हेरिरहनुहुने दर्शकहरूलाई मुडी मुडी धन्यवाद टक्राउन चाहन्छु।
सोङदेनज्यू, धेरै धेरै धन्यवाद समय दिनुभयो है। दर्शकवृन्द, हामीले सोङदेन लेप्चाज्यूसँग भाजपाका एक युवा नेता, सक्रिय कार्यकर्ता है, उहाँ कालेबुङबाट हुनुहुन्छ। उहाँसँग हामीले कालेबुङ साथै समग्र पहाडलाई लिएर नै यस अन्तर्वार्तामा कुराकानी गऱ्यौँ, त्यो तपाईँहरूले सुनिहाल्नुभयो। र उहाँसँगको यो अन्तर्वार्तामा के कसो कुराहरू तपाईँहरूलाई भन्न छ, त्यो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा गएर जनाउनुहोला। यस्तै विभिन्न अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म अनि सोङदेनज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपैयाँमा 1 करोड?
हो, 1 करोड 7 रुपैयाँमा।
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्सन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision, हर यादको बनाए खास। Contact 9434023813।